ल त गाइस, यो नेपाली बजार चाहिँ यहाँ चाहिँ के के पाउँछ भनेर तपाईँहरूलाई म देखाइदिन्छु। यो त के भयो, दालचिनी होइन, दालचिनी, मरिच, ल्वाङ, जिरा। यहाँबाट टक्क तपाईँहरू भित्र छिर्नुपर्ने हुन्छ नेपाली सामानहरू पाउनु लागि। अब यहाँबाट तपाईँहरूलाई यहाँबाटै छिर्नु सक्नुहुन्छ। यहाँ चाहिँ सबै मसलाहरू यसरी मिक्स गरेर ग्राइन्ड गरेर पनि लानु सक्नुहुन्छ। यसरी जिरा सिरा सबै हाल्यो अनि यहाँ मिक्स गरिदिनुहुन्छ यसरी। Nepal okay, say hello hello, okay okay bye. नाना चाहिँ हाम्रो लक्ष्मीपुरको हो, हामी चाहिँ तिङघारेको हो भने उहाँ चाहिँ नाना लक्ष्मीपुरको। यहीँ आइकिन भेट भएको नानासँग चाहिँ। अब पहिला उता नेपालमा भेट भएन, चिनजान भएन, यहाँ आइकिन भयो। हामी चाहिँ आज आएको छौँ भेट। So all right guys, the new day with the new ब्लगको साथमा फेरि पनि म आइसकेको छु। र अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दै एकदम हामी बुढाबुढी पनि मालदोभामा सन्चै छु भन्दै आजको भिडियोको topics by the title र थम्बनेलबाट तपाईँले थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी मालदोभाको राजधानी चिसिनौ जाँदैछौँ। र धेरैजनाले सोधिरहनु भएको थियो कि अस्ति हामी अर्को भिडियोमा हेरेर त्यो नेपाली खानेकुराहरू कहाँ पाउँछ भनेर सोधिरहनु भएको थियो। त्यो चाहिँ चिसिनौमा पाउँछ। त्यो हुँदाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज भिडियो अलिक लामो हुन्छ। त्यो नेपाली खानेकुराहरू के के पाउँछ भनेर तपाईँहरूलाई म सबै कुरा देखाउने छु। र आज चाहिँ बुढाबुढी हामी जाँदैछौँ। बुढी चाहिँ यहाँ यी रुममा अघि हतार भएर अहिले नङ काटेको छ, यस्तो छ हो। अनि त्यो
सुर्तीले नउठाएर के को हतार भएर?
अनि अहिले यस्तो कपाल काट्दैछ ऊ हो, अनि मैसँग उल्टै रिसाउँछ।
कपाल?
अनि त्यही हो साथीहरू, च्यानलमा नि हुन्छ भने च्यानलमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै दामी दामी मल्दोभाको विषयको भिडियो तपाईँहरूको सामु म लिएर आउनेछु भन्दै अब यहाँदेखि चाहिँ हामी बस चढेर जानुपर्ने हुन्छ। अनि चिसिनौमा आज धेरै ठाउँ घुमघाम गर्नु, यताउता धेरै कुराहरू सामानहरू यताउता हेर्नु छ, नकिने पनि, किनभने धेरै कुराहरू यहाँ चिनिराख्नु जानुपर्ने छ। अब अरू कन्ट्रीमा जस्तो यहाँ चाहिँ नेपाली खानेकुराहरू पाउँदैन गाइस, त्यो हुँदाखेरि त्यो चिसिनौमा चाहिँ थोरै पाउँछ, धेरै चाहिँ पाउँदैन, थोरै। अब के के पाउँछ तपाईँहरूलाई म भिडियोमा देखाउने नै छु, त्यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइस भन्दै अब चाहिँ हामी यहाँबाट बस पर्खिनेछौँ, बसमा जानेछौँ। ल गाइस, अब तपाईँहरूलाई म भिडियोमा जोड्दै गर्छु, भिडियोलाई एकदम विदाउट स्किप अन्तिमसम्म हेर्नु होला गाइस। सो गाइस, हामी चाहिँ गाडीमा चढिसकेको छौँ टक्कसँगले। म चाहिँ यसो उभिएर गइरहेको छु, म चाहिँ बुढी कपाल बसिरहेछ, हेर है बसिरहेछ, म चाहिँ उभिरहेको छु। यहाँ भाडा दिनुपर्ने हुन्छ साथीमै, यहाँबाट यसरी बसिरहेछ। अब हामी सरसर्ती जान्छौँ अनि त्यहाँ पुगेपछि तपाईँहरूलाई म भिडियो देखाउने छु, एकदम अन्तिमसम्म हेर्नु होला। जहाँ चाहिँ नेपाली सामानहरू खानेकुराहरू पाउनेछ त्यहाँ तपाईँहरूलाई म पुऱ्याउने छु आज भिडियोलाई। त्यसको लागि तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्छ विदाउट स्किप है त गाइस। सो गाइस, हामी चाहिँ यतिखेर ठ्याक्कै चिसिनौमा चाहिँ हामीले काम गरेको प्रडक्टहरू, यहाँ पर्फ्युमहरू यहाँ चाहिँ बेच्ने दोकान खोल्नु भएको छ। अनि यहाँ आएको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ हामीले काम गर्ने चाहिँ पर्फ्युमहरू हामीले बनाएको जति पनि प्याक गरेकोहरू सबै यहाँ आएको छ। यो हो यहाँभित्रको प्रदा, यो इनिग्मा कम्पनी हामीले पठाएको यहाँ यस्तो हो।
हामीले पठाएको यहाँ कस्तो रहेछ।
सो गाइस, अहिले चाहिँ हामी ट्याक्कैसँगले कहाँ छौँ भने अब तपाईँहरूलाई म लोकेसन देखाउँछु। हामी चाहिँ नेपाली सामान पाउने मार्केट जानु आँटेको छौँ। तपाईँहरू ठ्याक्कै यहाँ कहाँ हो भने ठ्याक्कै यहाँ प्रो क्रेडिट ब्याङ्कमा, पिसी ब्याङ्क यहाँ हेर्न सक्नुहुन्छ। ठ्याक्कै पिसी ब्याङ्कमा छौँ भने अब यहाँदेखि चाहिँ हामी यता राइट लाग्नुपर्ने हुन्छ। तपाईँहरूलाई म भिडियोमा देखाउँछु, एकदम अन्तिमसम्म हेर्नु होला। यहाँ पिसी ब्याङ्कदेखि चाहिँ यहाँ ठ्याक्कै लोकेसन यो यहाँदेखि तपाईँहरूलाई देखाउँछु। अब तपाईँहरू कता कता बस्नुहुन्छ मल्दोभामा, कुन कुन साइड, अब ठ्याक्कै पहिले यहाँ पिसी ब्याङ्क अगाडि, प्रो क्रेडिट ब्याङ्क अगाडि आउनुहोस्। त्यहाँदेखि चाहिँ भने तपाईँहरू यता लाग्, त्यहाँदेखि राइट साइड हाँ। ल त गाइस, अब चाहिँ भने चाहिँ म चाहिँ ट्याक्कै लोकेसनमा आएँ। तपाईँहरूले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो ग्रिन कलरको गेट यहाँ हेर्न सक्नुहुन्छ, पढ्नुहुन्छ। यहाँबाट टक्क तपाईँहरू भित्र छिर्नुपर्ने हुन्छ नेपाली सामानहरू पाउनु लागि। अब यहाँबाट तपाईँहरूलाई यहाँबाट छिर्न सक्नुहुन्छ। हामी आएको यता माथिबाट हो, यताबाट सिधा आयौँ। अघि तपाईँहरूलाई लोकेसन देखाएँ होला मैले। अब यहाँबाट तपाईँहरू टक्क छिर्ने हो। भित्र सामानहरू के के पाउँछ तपाईँहरूलाई म देखाउने छु, आउनुहोस्। एकदम नेपाली सामान चाहिँ मल्दोभामा पाउनु गाह्रो छ। यहाँ धेरै थोरै नभए धेरै नभए पनि थोरै थोरै अलिअलि पनि पाउँछ। टक्कसँगले आउनुहोस्। ल त गाइस, अहिले चाहिँ हामी अब टक्कसँगले यहाँ सब्जी दोकानमा छिरेको छौँ। ठुलो छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ आउनुहोस्। अरू ठाउँमा भन्दाखेरि अब यहाँ आउँदाखेरि एकदम सस्तो पर्छ। यहाँ तपाईँहरू आउनु सक्नुहुनेछ यहाँभित्र। अब यहाँ चाहिँ हामी चाहिँ भेजिटेरियन भएकोले नानाहरूले टिपेको आरू यहाँ आएछ है।
त्यस्तो होइन, नानाहरूले टिपेको अझै राम्रो।
यस्तै हो, यो अलिक बिग्रेको मात्रै हो, सेम यही हो आरू। अनि यहाँभित्र आइसकेको छौँ। अब चाहिँ यहाँ हामी चाहिँ भेजिटेरियन भएकोले गर्दा च्याउ किनेर लानु आँटेको छौँ। गर्मीले गाइस पसिना फुटिसक्यो।
यता चाहिँ फलफुल मात्रै रहेछ सब्जी।
अब यहाँभित्रबाट छिर्ने। के के उतापट्टि यो सब्जी आइटम लानु आँटेको छौँ। अब यहाँबाट हामी चाहिँ उता होइन, यहाँ चाहिँ हामी मकै किन्दैछौँ गाइस। हेर्न सक्नुहुन्छ 7 रुपियाँको मकै हो यो। उहाँ 5, उहाँ 8, 1 पिस हो। म चाहिँ खासै खाँदिनँ पनि। ल अब हामी उता च्याउ किन्नेछौँ।
20 रुपियाँ।
ल त गाइस, यही हो नेपाली बजार चाहिँ। यहाँ चाहिँ के के पाउँछ भनेर तपाईँहरूलाई म देखाइदिन्छु। यो त के भयो, दालचिनी होइन, दालचिनी, मरिच, ल्वाङ, जिरा, अनि त्यहाँदेखि यो त होइन होला, यो के हो हेर्न सक्नुहुन्छ। यहाँ सिलाम, धुलो खोर्सानी, धुलो खोर्सानी यहाँ छ नि, मैले भनेको नि धुलो खोर्सानी। अनि यहाँ के के पाउँदो रहेछ भने अब अरू देखाइदिन्छु। यहाँ धेरै कुरा नभए पनि यो पनि हो नि त होइन, खानेकुरा ल्वाङ होइन,
हुन्छ ल्वाङ ल्वाङ होइन।
त्यो कुनै के उयोमा हालेर खाने हो, अर्कै खालके अरू खालके ल्वाङ। यहाँ हेर्न सक्नु।
हुन्छ सुपमेन भन्दैन।
के के लाने तिमीले? उयो ल्वाङ लाने भनेको होइन? ए नि यहाँ छ त सानो है, ए लाँदा भइगयो त यो लानु। ल ल्वाङ लाने हामी चाहिँ। अनि यहाँ धुलो खोर्सानी, बेसारहरू यहाँ पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहीँ हो। धेरै ठुलो कुरो नभए पनि तपाईँले नेपाली मसलाहरू चाहिन्छ भने यहाँ आउनुहोस्, खानुहोस्। यस्तो गरम गरम भइरहेछ। हामी चाहिँ अब यहाँबाट ल्वाङ लान्छौँ। अनि खोर्सानी चाहिँ हामीसँग अस्ति नै लगेको छ। यो पनि उयो हो नि होइन त है? ए के भन्छ यसलाई?
त्यो चाहिँ एकछिन
धेरै कुराहरू हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ हेर्नुहोस्, आएर लानुहोस्। मसलाहरू आइटमहरू यहाँ छ। यसरी बेसारहरू यहीँ किन्नु फाइदा छ।
बेसार यहाँ किन्नु फाइदा।
ल्वाङ मात्रै लाने होइन हामी,
ल्वाङ अनि
धुलो खोर्सानी लाने क्या हो?
दुलो खोर्सानी त छ।
र त नलैजाउँ।
धुलो खोर्सानी होइन यो।
यो उयो सिमला मिर्चको।
यो धुलो खोर्सानी त उयो भित्र छ। अघि उयोनिर दिएको।
ए हो, ए अँ चिली पाउडर।
उयो पनि हो।
यहाँ हेर्न सक्नुहुन्छ गाइस, यस्तो यस्तोमा आएर र लान सक्नुहुन्छ मसला आइटम यहाँ छ।
आमा।
यो चाहिँ कहाँ भन्नुहुन्छ भने यहाँ ठ्याक्क अपोजिट यहाँ मासु, यहाँदेखि उतापट्टि यो ढोकादेखि उतापट्टि मासु पाउने ठुलो भित्र स्टोर छ। त्यहाँदेखि चाहिँ मासु पाउनेदेखि ठ्याक्क ढोका निस्किने बित्तिकै यहाँ मसला आइटम यहाँ देख्न सक्नुहुन्छ। अनि अरू यहाँ त्यसलाई फलफुल भएको ठाउँमा तपाईँहरूले आएर नेपाली मसला खानेकुराहरू के केहरू लानु सक्नुहुनेछ। धेरै छ यहाँ, कहाँ छ भनेर सोधिरहनु भएको थियो, यहाँ हेर्न सक्नुहुन्छ है।
अस्ति हामीले किनेको ओल्लोमा बन्द छ।
अस्ति हामीले किनेको चाहिँ यहाँ थियौँ, बन्द थिएछ। आज चाहिँ हामीले यहाँ किनेको छौँ। एकदम नेपाली मसलाहरू यसरी मिक्स गरेर लानु सक्नुहुन्छ। यहाँ छ, यहाँबाट टक्कै यो दोकान उता मासु दोकानबाट आउनुहोस्, छिर्नुहोस् ट्याक्कै। यहाँ चाहिँ सबै मसलाहरू यसरी मिक्स गरेर ग्राइन्ड गरेर पनि लानु सक्नुहुन्छ। यसरी जिरा सिरा सबै हाल्यो अनि यहाँ मिक्स गरिदिनुहुन्छ यसरी। अब टक्कै यहाँ हेर्नु है, अनि मिक्स गरेर सट्ट लाने। अनि सबै कुरा यसरी मिक्स हुन्छ। त्यहाँदेखि सबै मिक्स गरेपछि त्यहाँदेखि चाहिँ लाने हो। मिक्स मसला बनाएर टक्कै योहरूलाई सबैलाई अलिअलि अलिअलि मिसाएर लान सक्नुहुन्छ। सो गाइस, हामी चाहिँ मार्केटमा छिरेर के के सामानहरू किनेर मैले भिडियोमा देखाइदिइहालेँ नेपाली सामानहरू।
त्यहाँबाट के के किनेर फर्किसकेको छौँ हामीले पनि। अब चाहिँ हामी चाहिँ उता सेन्ट्रल पार्क भन्ने ठाउँमा पार्कमा जानेछौँ। त्यहाँ चाहिँ विशेष किन जाँदैछौँ भने आज चाहिँ हाम्रो तिनजना नेपाली नानाहरू आउँदै हुनुहुन्छ र विशेष हाम्रो एकजना नाना चाहिँ हाम्रो गाउँकै हुनुहुन्छ, लक्ष्मीपुरको। अब तपाईँहरूलाई भ्युवर्सहरूलाई थाहा नभए पनि हाम्रो गाउँठाउँको दाई भाउजू दिदीहरूलाई थाहा हुनेछ। लक्ष्मीपुर भन्दाखेरि लक्ष्मीपुरको नाना हुनुहुन्छ, उहाँहरूलाई विशेष भेट्नुपर्नेछ। उहाँहरूसँग चाहिँ चिनजान भएको निकै भइसकेको छ, आज भेट्नुपर्ने हुन्छ उहाँहरूसँग। अब हेरौँ गाइस कस्तो हुन्छ भिडियो। यहाँ पार्कको भिडियो देखाउने छु, नानाहरू आउनुहुनेछ, तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ बाहिर गाइस यो चाहिँ यसरी होलसेल मार्केट। यहाँ चाहिँ भन्नै पर्दाखेरि यो चाहिँ अब चोर बजार जस्तो मार्केट हो यो चाहिँ। गाइस अब हामी यहाँबाट जानुपर्ने हुन्छ। So let's see guys, let's see कस्तो हुन्छ, तपाईँहरूलाई म देखाउने नै छु भिडियोमा सब कुरा। Let's enjoy guys. So guys हामी चाहिँ यतिखेर फाइनली पार्कभित्र छिरिसकेको छौँ। मेरो चाहिँ हालत गाइस यस्तो छ, आज चाहिँ भरिया नै भइएको छ, किन यता मस्त भएर हिँडिरहेछ। गाइस हामी चाहिँ
हामी पार्क छिरिसक्यौँ कि नाना?
त्यो रातो फुल फुलेकोमा भन न, भिडियो कलमा देखाउ न,
उयो
यहाँ नानाहरू भेट्नु हुनेछ।
त्यो पानी भएको त्यो कहाँ छ नि, हामी आइपुग्नु लाग्यो।
हामी त यता रातो फुल फुलेकोमा भन न, उयो देखाइदियो न। नानाहरूसँग यहाँ भेट्नुपर्ने गाइस। यहाँ हामी चाहिँ भिडियो कल गर्दै बोल्दै सोध्दैछौँ। नानाहरू चाहिँ उता पानी सर उयो हुने ठाउँमा पुग्नु भएको छ अरे। अब हेरौँ, एकदम यहाँ त घुम्नुको लागि नेचरको लागि चाहिँ भाइब चाहिँ अब कुरा नगरे भयो, मैले धेरै कुरा नगरिनौ होला। एकदम बाबालाई सँगको छ ठाउँ। Let's see guys अब के हुन्छ। उयो त हो चर्च, उहाँ आइसक्यौँ त नि, चर्च उहाँ छ, चर्च भएकोमा आइसक्यौँ भन न। हो चर्च भएकोमा आउँदैछौँ भन। अब चाहिँ हामी एउटा भित्र घुम्नुपर्ने हुन्छ। चर्च भएकोमा आउँदैछौँ भन न।
पानी घुमेकोदेखि
ती उहाँ देखिरहेछ पानी घुमेको, उहाँ राख न, उहाँ जस्तो देखिसक्यो नाना र मैले रुखको फेदमा। उहाँ जस्तो लाग्यो मलाई, जस्तो लाग्यो। Hello, we are from Nepal. You know Nepal? Yeah, okay. Say hello. Hello, okay. Okay, bye. Have a good day. उहाँ हो कि जस्तो लाग्यो भनेको नि। गाइस हामी चाहिँ अब यहाँ पानी भएकोमा यस्तोमा आइसकेको छौँ। यहाँ चाहिँ पहिला पनि आएको, अब नानाहरूलाई यहाँ भेट हुँदैछ। नानाहरू यहाँ हुनुहुन्छ। लु बल्ल बल्ल भेट्यो नानाहरूलाई। अब चाहिँ पस्यौँ भन्दाखेरि पनि हामी अलिक परै थिएछौँ कि, अनि यता अलिक स्ट्रेट आएको, फेरि त्यहाँ दुईजना पुलिसहरू थियो, अनि सोधिकन अनि स्ट्रेट जानु पुगिहाल्छ भनेर।
कति
हामी पहिले त्यो उतैको अर्को होस्टेल हुँदा आएको, यहाँबाट आएको थिएनौँ नि त।
उता हाम्रो यो होस्टेलतिर हुँदाखेरि
टाढो पर्ने रहेछ उताबाट, तपाईँहरूकोबाट टाढै
आएको त अझ
भनेपछि तपाईँहरू यहाँभित्र अब मार्केट छिर्नु भएको छैन होला, नेपालीहरू उयो मसलाहरू पाउने ठाउँमा।
टाढो तपाईँहरूको घर त टाढै अझ टाढो छिर्ने हो सेन्टर छिरिसकेको, सबै सकिसकेको, सबै सकिसकेको।
सबै घुमिसकेको।
ए अरू भन्दा नि खुट्टा दुखेर मेरो त नङ खाएर मार्नु
अब यहाँ एकछिन हेर्ने हो। ल गाइस हामी चाहिँ टक्कसँगले अब नानाहरूसँग भेटिरहेको छौँ। लु नाना हाई भनिदिनुहोस्। उहाँ नाना चाहिँ हाम्रो लक्ष्मीपुरको हो, हामी चाहिँ तिङघारेको हो भने उहाँ चाहिँ नाना लक्ष्मीपुरको। यहीँ आइकिन भेट भएको नानासँग चाहिँ। अब पहिला उता नेपालमा भेट भएन, चिनजान भएन, यहाँ आइकिन भयो। हामी चाहिँ यहाँ आज आएको छौँ भेट्नु, अनि अब एकछिन यहाँ घुमघाम गर्छौँ अनि फर्किनु पर्ने हुन्छ।
हेर न
उहाँहरू पनि यता हुनुहुन्छ। नेचर चाहिँ नि यहाँको नि म यसको लागि चाहिँ मान्नै पर्छ। त्यो चाहिँ मल्दोभाको विशेषै यही रहेछ,
विशेषता
जहाँ जो भेट्नु नि यही ठाउँ रहेछ है।
विशेष त लास्टै जुनै ठाउँमा गए पनि यहाँ चाहिँ क्या अब सडकहरूतिर पनि रुखहरू हरियाली रोपेर ओरेर।
अस्ति त के नाना उहाँ माथि त्यो गीत बजिरहेको थियो कि तपाईँहरू आउँदा बजेको हुँदैन, त्यो त आइतबार बज्थ्यो नि।
सुने सुने भन्दा
आम्मामा यस्तो नाचेको हामी
माथि उयो छ नि
नेपाली गीतै
नेपाली होइन, यहीँको गीत हुन्छ कि डान्सहरू गर्छ ओर्छ, जहिले सेलिब्रेट गर्छ क्या त्यहाँ चाहिँ।
यताको कि, तर त्यो गएर अब अगाडि नाच्दा हुन्छ क्या।
त्यस्तो
आइतबार हुन्छ अरे।
हो र।
ठाउँ छ गाइसहरू यहाँ चाहिँ यस्तोसँगले आमा बबाल छ।
भेट्दा ओर्दा मात्रै।
सो गाइस हामी चाहिँ अब नानाहरूसँग भेटघाट गऱ्यो ओऱ्यो, गफसफ गऱ्यौँ एकछिन। त्यहाँ चाहिँ गफ गरेर भिडियो गरिनँ हामीले। त्यो हुँदाखेरि अब चाहिँ एकछिन यसो अलिअलि यसो यसो घुम्दा घुम्दै फर्किने हो। अलिअलि भिडियो सिडियो पिक्चर सिक्चर बनाउने, कहाँ अमिलो मिमिलो होला खान्छ तिमीलाई यो मान्छे
पानी चाहिँ यही थापेर खानुपर्छ क्या हो। सक्छु त पानी भएन।
होइन। मैले अघि नभएको पनि भनेको थिएँ। होस् ल गाइस हेर्नु चाहिँ वाटरफल, वाटरफल पानी कतिको तातो छ, चिसो छ?
Wow, nice.
Nice छ, लडेको छ। ल बबाल पानीमा रमाउँदैछ। हामी चाहिँ अब चाहिँ बस चढिसकेको छु, फर्किन आँटेको। 33 नम्बरको बसमा चढेको छु। एकदम गरम भयो आजको हिँड्नै डुलाइले हैरान बनायो, एकदम गाह्रो छ। अब चाहिँ रुममा गएर रेस्ट गर्ने हो। धेरै सामानहरू के के किनिनौँ, यसो अब नानाहरूसँग भेटघाट गऱ्यौँ अनि अलिअलि मसरुमहरू के केहरू सामानहरू किन्यौँ, अनि जाने हो। एकदम गर्मी बढेको छ अहिले चाहिँ माल्दोवामा, एकदम एकदम दिउँसो गाह्रो छ बाहिर हिँड्नु। पार्क जाँदाखेरि अलिकति गर्मी भयो, गाह्रो भयो। त्यो हुँदाखेरि अब चाहिँ टक्कसँगले जाने हो। बुढाबुढी बसिरहेछौँ, पुरा गर्मीले कालो कालो भइसक्यो म त। आजको दिन यसरी नै बित्यो भन्नुपर्छ। बस यहाँ अगाडि टक्क अब पर्खिरहेको छ, अब सबैजना चढ्छ, त्यहाँदेखि चाहिँ जाने हो। यसो गाइस बहुत ताजो त गर्मीले आमा।
ड्राइभर त भयो।
सो गाइस हामी चाहिँ अब ट्याक्कसँगले बसबाट झरिसकेको छौँ। अनि रुम यहीँ तल छ, सियो निलो छाना भएको हो। अब चाहिँ टक्कसँगले गएर फ्रेस हुनुपर्ने हुन्छ। सो त गाइस अब आजलाई भिडियो यति नै भन्दै फेरि पनि नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट्नेछौँ। ल त गाइस